माध्यमहरूबाट चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शकहरूको लागि चाहिँ एउटा गीत चाहिँ हामी यति बेला चाहिँ पस गर्न चाहन्छौँ।
ठिक छ, मैले मेरो गीत केही बेर पछाडि गाउनेछु, तर अहिले चाहिँ यो नेपालको समसामयिक सन्दर्भ जस्तो अहिले सीमा मिचिएको भनौँ न, भारतले चाहिँ नक्सामा त्यसलाई जोडेर चाहिँ एउटा स्वदेश गीत बिहानको समय पनि छ होइन।
भारतले चाहिँ आफ्नो एउटा चाहिँ सीमा चाहिँ होइन निर्माण गरेको स्वदेशी
यो बेला माया प्रेम भन्दा पनि स्वदेश गीतहरू बढी सुन्नुपर्छ होइन।
जरुर
माया प्रेम त हुन त अब बिहान साँझ दिउँसो भन्ने कुरा त भएन, तैपनि हामीले चाहिँ म चाहिँ स्वदेश गीतबाटै सुरु गर्छु है।
एकदम
नेपाली रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन, धरतीका छोराको, कहाँबाट हेरौँला संसार, सन्ध्यालै नरहे, सन्ध्यालै नरहे, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
बडो एउटा यो समय सान्दर्भिक पनि हो यति बेला होइन। जस्तो कि
यो अहिले
देशको स्थिति हेर्ने हो भने भारतले चाहिँ आफ्नो एउटा
यो गीत चाहिँ मैले फर्स्ट टाइम गीत गाएको त यो आजको यो परिस्थिति यो सन्दर्भ पनि मिल्छ भनेर मैले
हाम्रो कविवर एउटा राष्ट्रकवि माधव घिमिरेको चाहिँ यो शब्द चाहिँ थियो। सम्भवतः यसमा नातिकाजीले चाहिँ स्वर भर्नु भएको छ यसमा होइन।
नाति काजीको स्वर हजुर।
यो साहित्य हामी भन्छौँ, गीत सङ्गीत भन्छौँ होइन, यसले पनि एउटा चाहिँ देशका समस्याहरू चाहिँ एउटा सम्बोधन गर्नुपर्दो रहेछ।
होइन, यस्तो हो दाइ, अहिलेको यो जस्तो अहिले मैले यो गीत गाएँ होइन, अहिले जस्तो कालापानी होइन, लिपुलेक होइन, लिम्पियाधुरा, यो यसलाई यो नेपालको भूमिलाई चाहिँ भारतले आफ्नो नक्सामा समावेश गरिसके पछाडि अहिले थुप्रै कलाकारहरूले चाहिँ यो सम्बन्धी गीत सार्वजनिक गरिसक्नुभयो होइन।
लिपुले
भनेको गीत सङ्गीतलाई एउटा मनोरञ्जनको साधन भनौँ, साहित्य पनि यसमा होइन, साहित्य पनि, साहित्य गीत सङ्गीत कला र गीत सङ्गीत साहित्य भनेको एउटा मनोरञ्जनको पार्ट, सुन्दाखेरि एकछिनलाई मात्रै आनन्द लिन्छु भन्ने विषय मात्रै होइन रहेछ होइन।
हो एकदम
देशको समसामयिक सन्दर्भलाई, देशको सार्वभौमिकतालाई जोगाइराख्न पनि गीत सङ्गीतको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यी यस्ता यावत विभिन्न जस्तो हुन त अब त्यो विषय अहिले यहाँ कोट्याउँदा के हुन्छ होइन, कतिको सान्दर्भिक हुन्छ। जस्तो पशुपति शर्माले गरेको गीतबाटै अब चाहिँ प्रभाव पर्छ है, नराम्रो प्रभाव पर्छ भनेर त्यो गीतलाई ब्यान गरियो। उदाहरण त्यो हो नि त। गीत सङ्गीतको भूमिका पनि मनोरञ्जनको एउटा साधन मात्रै नभएर नेपालको अस्तित्व जोगाउने एउटा अस्त्रको रूपमा पनि अहिले चाहिँ विकास भइरहेको छ। यो चाहिँ राम्रो पक्ष हो दाइ।
71 सालमा एउटा देवेन्द्र चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ अवतरण गराएको चाहिँ जुन गीत छ नि, नेपाली सुगम सङ्गीतको गीत हो, मर्नलाई बाँच्यौ तिमी।
ठिक छ दाइ। यो गीतको पनि म प्रसङ्ग जोड्छु है दाइ। यो स्वर्गद्वारी एफएममा चाहिँ यो गीत उब्जिनुको मेन कारण चाहिँ मैले मेरो पत्रकारिताको गुरु विपुल पोखरेललाई मान्छु, विपुल पोखरेलज्यूलाई होइन। विपुल दाइले चाहिँ रेकर्डिङ स्टुडियोमा रेकर्ड गर्दै हुनुहुन्थ्यो अनि रेकर्ड त्यो मिक्सर चाहिँ अब ठिक छ कि छैन भनेर मलाई फोन गर्नुभयो चेक गर्नलाई। गीत गाउनु जानेछस् भन्नुभयो, जानेछ दाइ, गीत सुना त होइन, त्यो रेकर्ड त्यहाँ हुन्छ कि हुँदैन भनेर दाइले चाहिँ त्यो चेक गर्दै हुनुहुन्थ्यो होइन।
त्यो चेक गर्दै हुनुहुन्थ्यो होइन।
गीत गाएँ त नि यस्तो गीत गाउँदो रहेछस्, ल के उ गर् त भन्दा। अनि मैले यो मर्नलाई बाँच्यौ तिमी, बाँच्नलाई मरिगयौ, वास्तवमा चाहिँ मैले स्ट्याटस लेख्न लगाएको थिएँ है, मैले स्ट्याटस लेख्न लगाएको थिएँ, कहीँ कहीँप्रति लक्षित स्ट्याटस भनौँ न होइन, मर्नलाई बाँच्यौ तिमी, बाँच्नलाई मरिगएँ म, अनि त्यो केही होला होइन, होइन लक्षित चाहिँ थियो होइन।
लक्षित त्यो पनि होइन, टार्गेटमा कोही थियो त्यति बेला।
स्ट्याटस दाइ, यो स्ट्याटस कस्तो छ दाइ, त्यो बेला चाहिँ रेडियोमै दाइ थिएँ, ए यसलाई गीत गर् त ल ल लय पनि होला त भनेर भनेको।
रेडियोमा
अनि मैले यस्तो बनाएर त्यही रेकर्ड भयो है, म सुनाउँछु मेरो सब एकदमै।
आफ्नै शब्द सङ्गीत स्वर
मर्नलाई बाँच्यौ तिमी, बाँच्नलाई मरिगयौ, ओ मर्नलाई बाँच्यौ तिमी, बाँच्नलाई मरिगयौ, कोपिला हौ फुल्नु तिमी, बतासैमा परिगयौ, कोपिला हौ फुल्नु तिमी, बतासैमा परिगयौ, मर्नलाई बाँच्यौ तिमी, बाँच्नलाई मरिगयौ, उता जस्तै यता पनि फुल्ने आश थियो, उता जस्तै यता पनि फुल्ने आश थियो, बेसुमारी चल्यो बतास चैत मास थियो, बेसुमारी चल्यो बतास चैत मास थियो, निर्दयी थियो चैते बतास, पातसँगै झरी गयो, कोपिला हो फुल्नु तिमी, बतासैमा परी गएमा। मलाई याद आउँछ दाइ, त्यो नयाँ पत्रिकाले पनि सम्भव नयाँ पत्रिकाले साभार गरेको तिहारको बेलामा मैले के लेखाएको थिएँ भने गल्लीका कुकुरहरूलाई समेत भेट्न आउने तिहारले मलाई भेट्दैन भनेर, किनकि मैले तिहारमा टिका नलगाउने भएका कारण चाहिँ त्यो नयाँ पत्रिकाले साभार गरेर छ होइन।
साधन भेट्दैन, नलाउने भएको
भनेको साहित्य, यो स्ट्याटस पनि फर्स्ट साहित्य हो दाइ, साहित्य हो होइन, 100% साहित्य हो।
साहित्य
अब लक्षित भन्दाखेरि चाहिँ होला कसैले अलिकति हुन्छ नि व्यवहारमा अलिकति मन दुखायो होला होइन, अब त्यो बेलाको कुरा हो दाइ होइन, त्यो सामान्य कसैले चाहिँ के वचन दियो होला होइन, मैले त्यो त 100% यो अर्को पीडा त अझ अहिले गीत आउँछ खत्रै छ।
ठिकै छ। पीडाले पनि सिर्जना गर्नुहुन्छ। अझ पछि आउँछ भने एउटा देवेन्द्रलाई अझ गायकको रूपमा चाहिँ त्यति बेला सुनियो, चिनियो जति बेला चाहिँ प्रेम गीत फिल्ममा बन्यो, त्यसको समूहले चाहिँ एउटा कभर सङको चाहिँ प्रतिस्पर्धा चाहिँ राखिरहेको थियो, तर त्यसको फाइनलसम्म पनि देवेन्द्रजी त्यहाँसम्म चाहिँ पुग्नुभयो हो।
हो मैले फर्स्ट गीत
भनेपछि र यति बेला हामी त्यही जसले एउटा यो सङ्गीतको क्षेत्रमा चाहिँ राम्रोसँग चाहिँ चिनाउने अवसर पनि दियो नि प्रेम गीतको, म यस्तो गीत गाउँछु, बस यति बेला हामी त्यही गीत सुन्न अनि सुनाउन चाहन्छौँ।
ल यो मेरो पहिलो गीत गरिसके पछाडि चाहिँ यो प्रतियोगिता चाहिँ म लडेको थिएँ, युट्युब कम्पिटिसन थियो यो चाहिँ, युट्युबमा है, त्यही गीत गाउँछु प्रेम गीत।
युट्युबमा थियो होइन।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र, आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। डुल्छु तिम्रै वरिपरि, घुम्छु तिम्रै वरिपरि, सम्झिएर तिमीलाई घरि घरि, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
अहिले गाउँ गाई
ए ठिक छ, ल त्यसो भए कुरा गरौँ न।
किन
अहिले गाउँ भनेर मलाई प्रति प्रश्न गर्नु अनि त्यो भएर ल ठिक छ एकछिन
होइन, अहिले गाउने भन्नु खोजेँ मैले। ठिकै छ, अब यो गाइदिउँ।
न अहिले गाइदिउँ त, गाइदिउँ। ओके। यो चाहिँ काहीँ टाढा गएको एकजना माया भन्नाले प्रेम माया, ऊ कहाँ छ होइन, उसलाई सम्झिनु मात्रै ठुलो कुरा भयो क्या, उसँगको सम्बन्ध नेभर छँदै छैन क्या। अनि यहाँ चाहिँ म दुःखी छु होइन, हरेक दुःखमा त्यसको चाहिँ याद आउँछ, याद आउने मात्रै हो, उसँग निकट नजिक हुने पनि सम्भवै छैन। विविध कारणहरू जस्तो मै हुनसक्छु, म बिहा भएको मान्छे, कसैले मलाई त्यसै गरी लाइक गर्यो, मन पऱ्यो होइन, म प्रति चाहिँ फिदा भएको कोही छ भनेदेखि त्यस्तै खालको एउटा कम्पोज चाहिँ गरेको थिएँ। ए मेरो ए मेरो प्राण कहाँ छौ, प्राण कहाँ छौ, ए मेरो प्राण कहाँ छौ, प्राण कहाँ छौ, लैजाऊ न मलाई पनि, लैजाऊ न मलाई पनि, तिमी जहाँ छौ मेरो प्राण कहाँ छौ, प्राण कहाँ छौ। अब यसमा मैले चार प्रहर जोडेको छु है त्यो अन्तरामा चाहिँ। साँझसँगै घाम जस्तै अस्ताउँछ मन, उनी नहुँदा, साँझसँगै घाम जस्तै अस्ताउँछ मन, छिप्पिएको साँझपछि रात है, छिप्पिएको रातले घोच्छ दुख्छ झन झन, रातपछि हरेक बिहान उदाउँछ, हरेक बिहान उदाउँछ गर्दै रुवा कल्ली, मेरो पैतलाले रुन्छ दुख्छ हिँड्ने गल्ली।
साँझ
ए मेरो प्राण कहाँ छौ, प्राण कहाँ छौ, लैजाऊ न मलाई पनि, लैजाऊ न मलाई पनि, तिमी जहाँ छौ मेरो प्राण कहाँ छौ, तिमी जहाँ छौ। सानो होइन उठ्यो भने अब यो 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 अहिले मैले जुन अब
तिम्रो डोली उठ्यो, हामी त्यो गीत यति बेला चाहिँ सुन्न चाहन्छौँ। केही सन्दर्भ छ भने त्यो सन्दर्भसहित जोडेर त्यही हो, त्यही हो।
सन्दर्भ पनि त्यही हो। जस्तो हामी बिहा भएको भनौँ न, म्यारिडमा चाहिँ म अब ओपनै भन्दैछु, म बिहा भएको छोरी छ छोरा छ होइन, बिहा भएको मान्छे हो। तर यति हुँदै गर्दाखेरि पनि दाइ हुन्छ के भने माया भन्ने चिज चाहिँ विवाहपछि लाइफ ड्यामेज भन्नुहुन्छ नि एकजना हाम्रो बाबाले, त्यो माया चाहिँ ड्यामेज हुँदैन क्या है, माया चाहिँ ड्यामेज हुँदैन क्या होइन।
बाबाजी माया ड्यामेज हुँदैन,
त्यो हुक होइन, त्यो बिहा भनेको हुक होइन क्या होइन, माया भन्ने त मनमा हो नि त। त्यही भएर त्यो बिहालाई चाहिँ म हुक मान्दैन, लाइफ ड्यामेज गर्ने खालको, माया ड्यामेज गर्ने खालको होइन।
माया त माया हो।
माया हुन्छ दाइ, बिहा भएको मान्छेहरूले पनि कसै होला कसैसँग साथीत्वको एउटा सम्बन्ध, साथी त्यस्तो साथी त्यो मात्रै साथी क्या, त्यति नजिक त्यही माया भयो। अनि कसैको होला प्रेमी प्रेमिका र पवित्र प्रेम माया होइन। त्यो भएर हामी बिहा भएकोहरूले नि माया गर्छौँ क्या दाइ। यो सबै सायद को को छन् यहाँ अलिक काहीँ न काहीँ चाहिँ मिलिरहेको होला जस्तो लागेर चाहिँ मलाई
राम्रो रोशन दाइ फेरि हाँसिराख्नु भएको छ जस्तो लाग्यो।
है, काहीँ न काहीँ होइन सबैको त्यस्तो होला जस्तो लाग्छ। म त्यही भएर अब सन्दर्भ चाहिँ कस्तो भइदियो के भने, सन्दर्भ चाहिँ कस्तो गीतको भने, म बिहा भएको मान्छे, बिहे के अरे मैले प्रेम गरेँ अविवाहितलाई, अब गर्ने के है, उसलाई बिहे गरेर ल्याउन सम्भव पनि छैन, सम्भवै छैन भन्ने त होइन, तर किन ल्याउने भन्ने कुरा होइन।
मेल खायो भने सम्यक भनिदिनु न रोशन दालाई।
तर ऊ बिहे भएर अन्त गएको पनि म हेर्न सक्दैन नवीन होइन, उसलाई बिहे गरेर ल्याउने सम्भावना छैन, उसलाई चाहिँ बिहे भएर अन्त गएको
नवीन है
अन्त त्यो क्षमता छैन, शक्ति
हेर्ने
क्षमता छैन होइन,
साहसै छैन
सामर्थ्य नै छैन।
सामर्थ्य छैन।
त्यो।
अनि जन्मियो गीत है।
यो त पुरै सुन्छ होला है।
मर्नै पर्छ मलाई सानो तिम्रो डोली उठ्यो भने, मर्नै पर्छ मलाई सानो तिम्रो डोली उठ्यो भने, तिम्रो घरको आँगनीमा, तिम्रो घरको आँगनीमा जन्ती मास जुट्यो भने, जन्ती मास जुट्यो भने, मर्नै पर्छ मलाई सानो तिम्रो डोली उठ्यो भने, रहर थियो यी हातले तिम्रो सिउँदो रङ्ग्याउने, रहर थियो यी हातले तिम्रो सिउँदो रङ्ग्याउने, डर उस्तै यो पापी समाजले नङ्ग्याउने, समाजले नङ्ग्याउने, के गरेर बाँचौला म तिम्रो साथ छुट्यो भने, तिम्रो घरको आँगनीमा, तिम्रो घरको आँगनीमा जन्ती मास जुट्यो भने, जन्ती मास जुट्यो भने। आदरणीय दाइ, मेरो गुरु सुदीप गौतम दाजुको शब्द, यादव योगी दाजुको सङ्गीत अनि मेरो गायन
सुदीप गौतमको चाहिँ यो शब्द चाहिँ हो, यो रेकर्ड भइसकेको गीत हो।
रेकर्ड भइसक्यो, भिडियो पनि छ। त्यही है मैले भने होइन, रात छ, म यहाँ छु, उनको चाहिँ डोली उठेर उहाँ गइसक्यो, उसले चाहिँ एक्लो फिल गरिरह्यो होला त्यहाँ।
डोली उठिसक्यो।
मैले अब कसरी चाहिँ उसलाई गीतको माध्यमबाट सम्झाइरहेको छु। आधी चलेको रातमा, हुरी चलेको रातमा, आधी चलेको रातमा, हुरी चलेको रातमा, नठान्नु एक्लै प्रिया, नठान्नु एक्लै प्रिया, म हुनेछु साथमा, आधी चलेको रातमा, चलेको रातमा डुबेर तिम्रो आँखामा, जुनकिरीको भाखामा डुबेर तिम्रो आँखामा, जुनकिरीको भाखामा प्रीतको गीत गाउनेछु, तिमीलाई भेट्न आउनेछु। प्रीतको गीत गाउनेछु, तिमीलाई भेट्न आउनेछु। चट्याङ परेको रातमा पीडा बढेको रातमा। म भावनामा मात्रै त्यहाँ जाने, म भावनामा होइन।
भावनामा जाने होइन।
सिरियली डोली उठ्यो, डोली उठेर गएको मान्छेलाई सधैँभरि सम्झेर याद गर, कोही न कोही त आइहाल्छ नि, कोही जान्छ कोही आउँछ क्या, अर्को त्यस्तै आउन सक्ला, त्यस्तै खालको गीत हो।
आउँछ।
प्रमोद खरेलको गीत यो चाहिँ। याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही, बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही, बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही, बाटोमा भेटिने कोही, बाटोमै छुटिने कोही। यति बुझ्दा बुझ्दै पनि माया त लगाइदो रहेछ। यति बुझ्दा बुझ्दै पनि माया त लगाइदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
भन्ने फिल्मको गीत यो पनि मैले फर्स्ट टाइम गाउँदैछु है। बिरहीको भक्काले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरिरोयो, नबजाऊ सारङ्गी सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, मायाको बसाइ सार्यो, जिउनु न मर्नु पार्यो, मायाको बसाइ सार्यो, जिउनु न मर्नु पार्यो, मायाको बसाइ सार्यो, जिउनु न मर्नु पार्यो, बिछोडको हुरीले कहालीको भुमारीले, कहाँबाट कहाँ पुर्यायो, कहाँबाट कहाँ पुर्यायो, यो जिन्दगीले के गर्यो के गर्यो।
पनि रोज्न सक्नुहुन्छ उताबाट है। हामी सबै यही कार्यक्रमसँग हामी जोडिरहेछौँ।
अब रोजा भन्नुहुन्छ, आफूलाई मन परेर गाउनुहुन्छ।
ल ल ल ल रोजेको ल।
ल होइन सुदन तपाईँ एकदम गजबले रोज्न सक्नुहुन्छ।
रोज्नुभन्दा अगाडि म चाहिँ त्यो गीत छुट्ला भनेर
ए ल ठिक छ, ठिक छ।
ल त्यही मन परेको गीत ल।
ल प्लिज।
तिरिरीवाला हो।
होइन, के छ र
होइन यहाँ लिस्टमै रहन्छ उहाँसँग।
दुई लाइन है।
त्यसपछि सुदनको
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर,
स्वागत छ तपाईँलाई पनि, आउनुहोस्।
ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ